आज हामीले धेरै वर्षदेखि यो लेखा परीक्षण गरी वार्षिक रूपमा आय व्यय विवरण प्रस्तुत गर्नुपर्ने कुराहरू विविध कारणले अल्झिरहेको अवस्था थियो। यसलाई पहिलो स्थानीय सरकार निर्वाचित भए पश्चात दुप्चेश्वर क्षेत्र विकास कोष पनि त्यसैको मातहतमा रहने गरी गठित भइसकेपछि दुप्चेश्वर क्षेत्र विकास कोषले आफ्नो गतिविधि अगाडि बढायो। अघिल्लो कार्यकालमा, त्यो कार्यकालमा यसै वडाका वडा अध्यक्ष किशोर आचार्यज्यूको अध्यक्षतामा समिति बनेको थियो र त्यो समितिले आफ्नो कार्यकाल काम गर्यो। त्योभन्दा पछाडि दोस्रो कार्यकालमा निर्वाचित भएर आउँदै गर्दा फेरि त्यो समितिलाई दुप्चेश्वर क्षेत्र विकास कोषको अध्यक्ष गाउँपालिकाको अध्यक्ष नै रहने प्रावधान राखेर त्यसलाई चाहिँ विधान ऐन परिमार्जन गरेर अहिले त्यसको समितिको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष र अन्य उपाध्यक्ष लगायत सबै वडा अध्यक्षज्यूहरू र केही मनोनीत साथीहरू गरेर समिति फेरि पुनर्गठन भएको छ। र यसै क्रममा काम गर्दै आउने क्रममा यहाँहरू सबैलाई थाहा छ, हामीले भनेका थियौँ सुशासनयुक्त प्रशासन र भ्रष्टाचारमुक्त पालिका बनाउँछौँ र हामीले जनताको सम्पत्ति, राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति जस्ताको तस्तै जनताले अनुभूत गर्ने गरी त्यो ठाउँमा हामी लगाउनेछौँ र त्यहाँ कुनै पनि हिनामिना गर्न दिने छैनौँ भन्ने हाम्रो पहिलो प्रतिबद्धता त्यही नै थियो। र लाग्छ आजको दिनसम्म हामी त्यही मर्म र भावनालाई टेकेर यहाँसम्म आइरहेका छौँ। काम गर्ने क्रममा हुनसक्छ कतिपय कुराहरूमा प्रक्रियागत ढङ्गले, नियमसङ्गत ढङ्गले नभए पनि कम्तीमा नियत असल हुनुपर्छ र काम गर्नुपर्छ भन्ने कुरा हो। र त्यसमा आजको दिनसम्म हामी हाम्रो हिसाबले काम गरिरहेका छौँ र यहाँहरू सबै आम यहाँ चाहिँ उपस्थित सरकारवाला सम्पूर्ण जनसमुदायहरूले त्यो कुरा पक्कै अनुभूत गर्नुभएको छ। र यही सन्दर्भमा जब हामी यो क्षेत्र विकास कोषको पुनर्गठित समितिमा आयौँ र हामीले त्यो समितिमा काम गर्दै गर्दा यसलाई कसरी पारदर्शी बनाउने, कसरी चुस्त दुरुस्त बनाउने र कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित बनाउने भनेर हाम्रो हिसाबले हर प्रयास गरेर आजको दिनसम्म आइरहेका छौँ। र पुरानो समितिले हामीलाई ह्यान्डओभर गर्ने क्रममा उहाँहरूले चाहिँ त्यतिखेरको आम्दानी र खर्चलाई व्यवस्थित रूपमा हामीले चित्तबुझ्दो तरिकाले पेस गर्न नसकेको कारणले त्यसैलाई टेकेर त्यहाँको चाहिँ अलिया अथवा त्यहाँको आम्दानीसँग टेकेर साल बसाली हामीले हिसाब प्रस्तुत गर्नुपर्नेमा नसकेर हामी पनि अलिकति विलम्ब पऱ्यो, 2 वर्ष ढिला भयो। यसको लागि चाहिँ हामी क्षेत्र विकास कोषको तर्फबाट आम जनसमुदाय समक्ष क्षमा प्रार्थी छौँ। त्यो हाम्रो कुनै पनि रहरले होइन, हामीलाई बाध्यताले हामी त्यहाँ पुग्यौँ, तैपनि हाम्रो नियत असल थियो, हामी त्यसै अनुसार गर्न चाहन्छौँ अझै पनि। त्यसो भएको हुनाले यहाँ प्रश्न कसैले पार्ने मार्ने अथवा कसै कुनै यो व्यक्तिगत कुण्ठा, कुनै राजनीतिक इस्यु के पनि होइन, हामीले यसरी बुझ्यौँ भने गलत हुन्छ। तर जसरी हामीले पाएको जिम्मेवारीमा उहाँहरूले कम्तीमा पनि आफूले गरेको हिसाब किताब एउटा सिस्टममा चाहिने आवश्यक सबै प्रक्रियागत लेखाको हिसाबले नभए पनि कम्तीमा दैनिक आम्दानी खर्च एउटा रजिस्टरमा अथवा कुनै एउटा भौचरमा दैनिक रूपमा त्यो आम्दानीहरू चढाइदिनु भएको भए र भएको खर्चलाई ठिकै छ, लेखा प्रणालीको हिसाबले नमिले पनि व्यवहारिक हिसाबले पनि यो यो ठाउँमा यति यति खर्च भयो, यसरी भयो भनेर टिकट राखिदिएको भए त्यसलाई सहजीकरण गरेर भेरिफाई गरेर हामीले त्यो हिसाब किताब गरेर हामी सहज रूपमा उहाँहरूले गरेका कुराहरूलाई, खर्च गरेको कुराहरूलाई उहाँहरूलाई हामीले कुनै पनि हिसाबले पार्ने मार्ने अथवा बदनीय तरिकाले कसैलाई पनि अप्ठ्यारोमा पार्ने हाम्रो नियत होइन। तर त्यतिखेर हामीले चाहिँ प्राप्त उहाँहरूबाट प्राप्त अफिसियल कागजातहरू सबै कलेक्सन गरेर हामीले व्यवहारिक रूपमा हामी आफैले अभ्यास गऱ्यौँ, हिसाब किताब के हो त, आम्दानी कति छ, खर्च कति छ भन्दाखेरि हामी पनि अन्यलमा पऱ्यौँ। हाम्रो हिसाबले एउटा सिस्टमको हिसाबले नभए भने व्यवहारिक हिसाबले पनि गर्न खोज्यौँ, सिस्टमको हिसाबले पनि जान खोज्यौँ। हरेक गर्दाखेरि हामीले आफै बसेर त्यो सल्टाउन नसकेपछि हामीले अब अडिटरको अडिट गरेर त्यो प्रमाणित गर्नु त छँदै नै थियो, तैपनि हाम्रो हिसाबले के रहेछ भनेर समिति पुरानो समितिसँग ह्यान्डओभर गरेर लिएर त्यसपछि अडिट गराउने भन्ने थियो। हामीले सकेनौँ, पुरानो समितिका साथीहरूसँग पनि राख्यौँ, हामी पनि राख्यौँ, महिनौसम्म चाहिँ एक्सर्साइज गऱ्यौँ। त्यो चित्तबुझ्दो तरिकाले त्यो हिसाब आएन। उहाँहरूलाई पनि गन्धगोल भयो, उहाँहरूले पनि अब कसरी राख्नुभयो के राख्नुभयो भएन। नभएपछि हामीले एउटा पालिकामा नै फेरि एउटा अडिटर बोलाएर त्यसपछि अडिट गर्न थाल्यौँ। अनि त्यो 4-5 वर्षको अडिट उहाँले पनि गन्धगोल मान्नुभयो, त्यो चाहिँ अब 1 वर्षको होइन, 2 वर्षको होइन, यो त अलि हिसाब काचाकुचुक रहेछ भनेर उहाँले पनि हात झिकिदिनु भयो। त्यसपछि हामीले अर्को दोस्रो अडिट, त्यो चाहिँ अलिकति राष्ट्रिय स्तरको अलिक ठुलो ठुलै एउटा सरकारी तथा कम्पनीहरूको अडिट गरिरहेको अलि एक्सपर्टै भन्ने एउटा सिफारिस आइसकेपछि त्यहाँबाट त्यो पक्कै सल्लिन्छ होला। हाम्रो त्यो संसारै हुन्छ, अप्ठ्यारो फुकाउनु छ, हामीले त एकपल्ट यो क्लियर त हुनु नै छ। हामी क्लियर भएर अगाडि बढ्न पाइयो भने आउने जो कोही आउला, भोलि स्थानीय सरकारमा जो आउला, भोलि आउने समितिमा जो आउला, त्यसलाई हामीले सिस्टम अनुसार अहिलेसम्मको हिसाब व्यवस्थित गर्न सक्यौँ भने सजिलो हुन्छ। यसरी जाउँ न त भनेर हामी लागेको र त्यसरी लाग्दै गर्दाखेरि उहाँहरूबाट प्राप्त कागजात अरू केही पनि होइन, हामीले न थपेका छौँ न घटाएका छौँ, जे छ जताको तस्तै त्यो कागज सुम्पिएर अडिटरलाई ल यो हिसाब जताको तस्तै निकालिदिनुहोस् भन्यो। हुनसक्छ अब अहिले त्यतिखेर अघि हाम्रो पहिलाको अध्यक्षज्यूले पनि भन्नुभयो, त्यतिखेर कुनै वैधानिक संस्था थिएन अथवा फर्महरू अब दर्ता थिएन, के थिएन होला। बिल अहिलेको नियमअनुसार सिस्टम अनुसार भ्यालिड हुने बिल थियो थिएन, के के हो? हामीले भन्नु त्यहाँ जे जस्तो हिसाब किताब देखेको छ देखेको हिसाबलाई चाहिँ तलमाथि नगरेर त्यहाँ आएको कागजातको चाहिँ सबै हिसाब गरिदिनुहोस्। हामीले त्यसमा चाहिँ हामी अप्ठ्यारोमा पर्दैनौँ भने हामी त्यसलाई ओनरसिप लिन्छौँ, त्यो सबै कागज जस्तो छ त्यस्तै नै हिसाब गरिदिनुहोस् भनेको हो। र त्यसरी त्यहाँ प्राप्त कागजातको हिसाबले उनले हिसाब गर्दा अघि हामीले चाहिँ कोषाध्यक्षले प्रस्तुत गरेको विवरण चाहिँ त्यही अनुसार आएको प्राप्त कागजातको हिसाबले मात्रै हो, अरू त्यहाँ कुनै तलमाथि छैन। अनि त्यसपछि अब समितिको साथी अनि यहाँ हिसाब त यस्तो आयो भनेर उहाँलाई देखाउँदा उहाँले त्यो कुरा चाहिँ स्वीकार गर्नु भएन। म एकपटक अडिटरसँग बसेर यो हिसाब किताब चाहिँ म पनि बसेर कन्भिन्स हुनु पर्यो, मेरो कुरा पनि राख्नु पर्यो भन्नु ल त्यसो भए ठिकै छ गरौँ भनेर हिजो हामी गएर अडिटसँग लगभग 2 बजेदेखि दिनभरि नै बसेर उहाँले पनि आफ्नो भरपुर रूपमा अडिटसँग चाहिँ त्यसलाई क्रस क्वेसन गर्नुभयो, आफ्नो कुराहरू राख्नुभयो, पुष्टि गर्न एउटा आफ्नो तरिकाले गर्नुभयो। तर पनि अब त्यो टुङ्गो लागेन। नलागिसकेपछि अब त्यहाँनिर सहमति भएन। अब हामीले भनेको त्यहाँ उसले देखाएकोमा उहाँहरू मन्जुर हुनु भएन। अनि मन्जुर नभइसकेपछि अब हामीले त्यतिकै लिने कुरो नि भएन, त्यो कागजात र प्रमाणको आधारमा त्यो भेरिफाई नभइकन हामीले लिएर फेरि अब त्यसको पनि अब न त लिन सक्ने कुरो पनि भएन। त्यसो हुँदाखेरि त्यो उहाँको पालाको जति हिसाब किताब छ त्यसलाई थाती राखेर हामी आएदेखिको हिसाब किताब चाहिँ प्रस्तुत गर्छौँ त्यति मात्रै भने पनि, र पहिलाको स्थिति के छ त्यो कुरा चाहिँ हामी जानकारी चाहिँ गराउँछौँ है यस्तो छ भनेर भन्ने थियो। र त्यसै अनुसार 80-81 र 81-82 को हिसाबहरू तपाईँहरूले सुनिहाल्नुभयो र त्योभन्दा अगाडिको हिसाब किताब चाहिँ स्पष्ट रूपमा आएको छैन। उहाँको दाबी छ सबै खर्च भएको छ, म त्यसलाई औचित्य पुष्टि गर्छु भन्नुहुन्छ। अब कागजात छैन, अब मुखले भनेर त्यो पुष्टि हुने कुरो भएन। र अहिले फेरि त्यो कागजात हिसाब किताब कति छ, अब उहाँको हिसाब फेरि अहिले पछि अब त्यो सबै डकुमेन्ट दिएर फेरि मिलाउने कागजात थप्ने भन्ने कुरो त भएन। अब भएकै कागजातबाट त्यसबाट पुष्ट्याइ गरेर उहाँले गर्नुहुन्छ भने ठिकै छ। अब फेरि पछि पनि उहाँले पुष्ट्याइ गरेर त्यो कागजातमा उहाँलाई चित्त बुझेको छैन अथवा त्यो त्यहाँ अडिटले कुनै गल्ती कमजोरी गरेको छ भने यो हिसाबले भयो भने त्यहाँ प्रमाणित भएर आयो भने त हामी त्यसलाई सहर्ष स्वीकारिहाल्छौँ नि, हामी त्यसलाई अनुगुणा दिन्छौँ। त्योभन्दा पछाडि त्यो अलि आउँछ र अहिले हिसाब जोडेर जान्छ।
त्यसलाई त त्यो अवसर उहाँलाई छँदैछ। त्यसो भएको हुनाले हामीले कुनै बदनियत राखेर काम गरेका छैनौँ र यो कुरा चाहिँ सबैले जानकारी दिनुपर्छ भनेर आजको यो आयव्यय सार्वजनिक गर्ने कार्यक्रममा सबै राजनीतिक दलका साथीहरू, समाजसेवी, बुद्धिजीवी, भद्र भलादी, पत्रकार, सुरक्षा सरकारवाला तमाम मानिसहरूलाई जो जो इच्छुक हुनुहुन्छ सार्वजनिक सूचना मार्फत हामीले यो कार्यक्रम आयोजना गरेको कुरा यहाँहरूलाई जगजाहेर छँदैछ। र अब यही चाहिँ अब यो मेला व्यवस्थापन फेरि अब निकट भविष्यमा अब 17-18 गते त अब मेन धान्य पूर्णिमाको जात्रा आउँदैछ दुप्चेश्वरको। अब अहिले त एक हप्ता अगाडिदेखि नै जात्रा लाग्न थाल्छ। अब यहाँ धेरै व्यवस्थापकीय पक्षहरू मिलाउनु पर्ने हुन्छ। अब यही वर्ष मात्रै हामीले यहाँ सयौँ रोपनी जग्गा दुप्चेश्वर क्षेत्र विकास कोषले प्रयोग गर्ने गरी सार्वजनिक जग्गा वर्षौँ लगाएर उपलब्ध गराएको कुरा यहाँहरूलाई जगजाहेर नै छ र अघि पनि आइसकेको छ। र त्यो जग्गालाई चाहिँ हामीले सार्वजनिक जग्गालाई छुट्याउने, रेखाङ्कन गर्ने र भएसम्म सम्याउने व्यवस्थित गर्ने काम पनि गरेका छौँ। यहाँहरूले अहिले देख्न सक्नुहुन्छ यो जग्गाहरू। र अब आउने जात्राको लागि हामीले त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्ने, पार्किङ कता गर्ने, स्टल कता राख्ने, जात्रा कसरी व्यवस्थित बनाउने भनेर त्यो पनि हामीले त्यसतर्फ लाग्नेछौँ। यहाँहरूले अहिले हामीले उपलब्ध गराएको सार्वजनिक रूपमा आएको जग्गाहरू अहिले पत्रकार मित्रहरूले त्यहाँ गएर एकपल्ट अवलोकन गरेर त्यसलाई पनि अब हेरिदिनु होला भन्ने आग्रह गर्दछु। र यहाँ कसैप्रति आग्रह विग्रह पूर्वाग्रह कुनै पनि केही पनि छैन। हिसाब योभन्दा अगाडिको उहाँले यो समितिलाई चित्त बुझ्ने गरी, अब नभए समितिलाई चित्त बुझ्ने भन्नु भने अडिटको हिसाबले लेखाको नजरले चित्त बुझेर प्रमाणित गरिदिएको हिसाब यो समितिले ओनरसिप लिन्छ, नभए भने अर्कोले लिन्छ। त्यो नहुँदासम्म हामीले त्यो हिसाब दिन नसकेको कुरा मात्रै हो। यो त्यो अरू कुरा कुनै होइन, न ढुङ्गाको लडाइँ हो, न व्यक्तिगत लडाइँ हो, न कुनै हो।